नमस्ते सबैजनालाई। एसईईको परीक्षामा फेल भएर ग्रेडिङ हुन नसकेका परीक्षार्थीहरूको लागि फेरि परीक्षा आइरहेको छ। एसईईको परीक्षामा होस् या अन्य परीक्षामा या अन्य कुनै प्रतियोगितात्मक परीक्षा होस्, विषयगत लामो उत्तर आउने प्रश्नको उत्तर दिनको लागि त्यो प्रश्नको उत्तरको संरचना र ढाँचा बुझ्नु आवश्यक हुन्छ। वास्तवमा त्यस्तो प्रश्नको उत्तर कसरी लेख्ने भन्दा उत्तानो शैली अर्थात् घोप्टे पिरामिड शैलीमा उत्तर दिनुपर्छ। यसरी उत्तर दिँदा सुरुमा छोटो तथा आकर्षक सुरु वाक्यबाट सुरु गर्नुपर्छ। पृष्ठभूमि नदिँदा पनि हुन्छ अथवा दिनु नै पर्ने भए छोटो, अत्यन्तै छोटो र सान्दर्भिक ताबाट स्टार्ट गर्ने, सुरु गर्ने। त्यसपछि मध्येमा प्रश्नको आकर्षक ढङ्गले मागेको उत्तर दिने, प्रश्नले मागेको प्रश्नको आशय बुझ्ने, एक्सन भर्बले के भनिराखेको छ त्यो कुरालाई विचार गर्ने र कथनहरू लेख्ने र कथनहरू लेखिसकेपछि त्यसलाई पुष्टि गर्ने, तथ्य, तथ्याङ्क, उदाहरणहरूबाट पुष्टि गर्ने, सकभर बुँदागत रूपमा उत्तर दिने कोसिस गर्ने, तथ्य, प्रमाण, विचारहरू प्रदान गर्दै अनुसन्धानात्मक आधारसहितको आकर्षक उत्तर दिने, विचारहरू, तर्कहरू, तुलनाहरू, समीक्षा, समालोचना जस्ता कुराहरू सोधेको भए त्यसको प्रक्रिया, त्यसको गहिराई, आशय अनुसारको उत्तर दिने, वास्तवमा उत्तरहरूको वैधता र विश्वसनीयता सुनिश्चित गर्ने, जानेको सबै होइन, प्रश्नले मागेको सबै उत्तर दिने। वास्तवमा कुनै पनि प्रश्नमा अवस्था सोधेको भए नीति, कानुन, सङ्गठन के छ त्यो उल्लेख गर्ने, व्यवस्था सोधेको भए त्यो व्यवस्थामा त्यहाँ तथ्याङ्कद्वारा त्यसलाई पुष्टि गर्ने र यसरी प्रश्नको उत्तरको मध्यभाग लेखिसकेपछि अन्तिममा प्रश्नको निष्कर्ष दिने, उत्तरको निष्कर्ष लेख्ने र निष्कर्ष लेख्दा दुई चार वाक्य मात्रै लेख्ने, प्रश्नको अति छोटो उत्तर दिने अथवा त्यो प्रश्नले भनेको कुरालाई अत्यन्तै सारमा आकर्षक ढङ्गले ओजपूर्ण शब्दहरू प्रयोग गरी निष्कर्ष दिने। यति गर्नुभयो भने तपाईँले एसईईको जुन परीक्षा छ त्यसमा उत्तीर्ण हुनुहुनेछ र यो कुरालाई मनन गर्नुहोला भन्दै यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
रिकर्ड।